विराट जनसभाको आयोजना गर्ने तृणमूल कङ्ग्रेस भइसकेपछि तयारी कतिमा सुरु गर्नु?
अब हेर्नुहोस्, यो विशेष गरी चुनावलाई भन्दाखेरि पनि हामीहरू 19 तारिकको जनवरीको दिन जुन चाहिँ धरमतला जाने प्रोग्राम छ, यसको लागि हामीहरू विशेष गरी तयारी गर्दैछौँ। र आज मतलब एउटा सम्पूर्ण पहाडमा चाहिँ मतलब मिरिक नै एउटा यस्तो किसिमको बोर्ड छ कि मतलब म्युनिसिपालिटी बोर्ड एउटा तृणमूलको छ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ जनसभाहरू हुँदैछ यो हामीहरूलाई मतलब हाइकमान्डको निर्देश भएको छ। र यस कारणले गर्दाखेरि अब यसको सुरुवात चाहिँ हामीहरू मिरिकदेखि नै स्टार्ट गर्ने। 23 तारिकको दिन हामी मिरिक गर्दैछौँ र अन्य जग्गाको साथीहरूले पनि हामीसँग कन्ट्याक्ट गरिसकेको छ। उहाँहरूलाई पनि अस्ति हामीले मिटिङ गरेर जग्गा जग्गा सम्झाएको छौँ कि जग्गा जग्गा यो मिटिङ हुन्छ, मिरिकमा मात्र होइन। यो चुनावी मतलब जुन चाहिँ यो जुलुस र्यालीहरू मतलब हामीहरू जग्गा जग्गा हामीहरू अवश्य नै गर्ने, दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै जग्गा नै हामी यो मतलब र्याली गर्नेछौँ र जनसभाहरू गर्नेछौँ।
आगामी 19 जनवरी दिन कलकत्ता।
कलकत्ताले कति थुपार्छ त्यो त मतलब हामी जान्न सक्दैनौँ। र हामीले चाहिँ भनेको छौँ दार्जिलिङ, खरसाङ, मिरिकबाट प्रत्येकले एक एक हजार मान्छे दिनुपर्छ भनेर हामीले जारी गरेका छौँ। मिरिकबाट त मोटामोटी सबै साथीभाइहरूले आफ्नो आफ्नो टिकटहरू बन्दोबस्त गरिसकेको छ र अन्य जग्गालाई पनि हामीले भनिसकेको छौँ कि टिकटहरू अहिले नै बन्दोबस्त गर्नुपर्छ, टिकटहरू पाउँदैन, बसहरू के के छ बन्दोबस्त गर्नु पर्छ भनेर भनिसकेको छौँ। र उहाँको लागि बस्ने खाने के कस्तो हुन्छ हामी हाइकमान्डसँग सल्लाह गरेर यो विषय लिएर डिस्कस गर्नेछौँ।
लोकसभा चुनावी उत्तर पनि
योपालि हामी अवश्य नै जित्छौँ, अवश्य नै जित्छौँ। किनभनेदेखि हामी 100% हामीलाई आशा छ योपालिको इलेक्सन, लोकसभाको इलेक्सन हामीहरू अवश्य नै जित्छौँ भनेर मतलब हामीलाई कन्फिडेन्स छ।
अनि पार्टीले के चाहन्छ, स्थानीय मान्छेलाई बनाउँछ कि पार्टी हाइकमान्डले उम्मेदवार त्यसलाई सघाउने के अर्थ?
हेर्नुहोस्, अब हामीहरू भनेको हाइकमान्डको मतलब एउटा नेसनल पार्टी गर्ने मान्छे हो र नेसनल पार्टी गर्दाखेरि एउटा डिसिप्लिन त बद्धतासँग हामी गर्छौँ र उहाँहरूले जस्तो किसिमको हामीलाई क्यान्डिडेट दिनुहुन्छ हामी उहाँलाई सघाउनु लागि रेडी छौँ। विशेष गरी हेर्नुहोस्, यो जनसभा हामीले बाहिरबाट मान्छे बोलाएको छैनौँ र मिरिकबाट मात्रै हामीहरू जनसभा गर्ने, किनभने मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङ आफ्नो आफ्नो जग्गामा यो जनसभा गर्नुभएकोले मतलब भनेकोले कारणले गर्दाखेरि अन्य जग्गाको नेताहरूलाई हामीले यसमा इन्भाइट गरेका छौँ।